मदन भण्डारी यो कलेजले जुन आयोजना गर्यो आज, होइन, एकदमै इफेक्टिभ, इफिसियन्ट वेमा गरेको छ, होइन। यसले चाहिँ अब एक किसिमले के ल्यायो भन्दाखेरि नयाँ खालको, किन यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा विभिन्न किसिमको किनोट स्पिकरहरू चाहिँ बोलाएर यसमा कामहरू आज भएको थियो, होइन। किनभने अब त्यसले गर्दाखेरि एउटा विभिन्न व्यक्तिहरूबाट यस्तो कुराहरू आज सुन्न पाइयो हामीले, होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ अब विद्यार्थी माझ, एउटा एक्सपर्टको माझ अनि इन्टरेक्सन गर्ने चाहिँ वातावरण चाहिँ बढ्यो यसले गर्दाखेरि, होइन। अब यस्तो खालको कार्यक्रम चाहिँ सधैँ गरिराख्नुपर्छ। त्यसले गर्दाखेरि नलेज सेयर हुन्छ र हाम्रो देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। र टेक्निकल पर्सन भन्नेलाई, टेक्निकल पर्सनलाई कहिले पनि पोलिटिकली हामीले हेर्नु हुँदैन, त्यो चाहिँ एकदमै विचार गर्नुपर्छ। टेक्निकल पर्सनले अगाडि बढाउने काम टेक्निकल काममा मात्रै फोकस गर्ने भयो। टेक्निकललाई पनि पोलिटिकलसँग चाहिँ पोलिटिकली गरिदियो भने त्यो धराशायी हुन्छ। त्यस कारण त्यो कहिले पनि गर्नु, technical is the technical things। टेक्निकललाई चाहिँ छुट्टै किसिमले हामीले रेस्पेक्ट गर्ने चाहिँ गर्नुपर्छ। र त्यसले गर्दाखेरि देशको चाहिँ इन्फ्रास्ट्रक्चरदेखि लिएर हरेक एक्सपर्ट भन्छ नि, एक्सपर्टलाई एउटा थिङ्क ट्याङ्कको रूपमा चाहिँ सबै गभर्मेन्टले रिभ्यू चाहिँ, सबै गभर्मेन्टले त्यसलाई चाहिँ एक्सपर्टको चाहिँ सरसल्लाह लिएर चाहिँ अगाडि बढ्यो भने सायद त्यस्तो समस्या चाहिँ नआउला यो देशमा, होइन। त्यस कारण त्यसलाई चाहिँ अलिकति छुट्टै पाटोमा राख्नुपर्छ, त्यसरी चाहिँ हामीले गर्नुपर्छ। र अन्तमा यो मदन भण्डारी मेमोरियल कलेजलाई म विशेष धन्यवाद दिन चाहन्छु। हरेक वर्ष यस्तो कार्यक्रम गरिराख्नु भएछ, होइन, युसीको फन्डिङमा। युसीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रम उहाँले फन्डिङ गर्नुभयो, एकदम चाहिने कुराहरू हो, होइन। र अन्तमा चाहिँ मेरो यही नै समरी हो। Thank you very much.